नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले काम सुरुवात गरिसकेका छन्। जुन जुन स्थानीय तहमा निर्वाचन सम्पन्न भइसकेको छ ती तहहरूमा उनीहरूले आफ्ना योजनाहरू कार्यान्वयन समेत गर्न थालिसकेका छन्। काठमाडौँ महानगरको सन्दर्भमा कुरा गर्ने हो भने नगर कार्यपालिकाका दुईवटा बैठक सम्पन्न भइसकेका छन्। पहिलो बैठक सम्बन्धी सामग्री हामीले गएका अङ्कहरूमा प्रस्तुत गरिसकेका छौँ। भर्खरै सम्पन्न दोस्रो कार्यपालिकाको बैठकले कस्ता निर्णय गर्यो विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाका लागि महानगरमा जेठ 26 गते सम्पन्न निर्वाचनबाट निर्वाचित थप 8 सदस्यको सहभागिता सहित मंगलबार महानगर नगर कार्यपालिकाको दोस्रो बैठक सम्पन्न भएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न बैठकले विभिन्न 8 बुँदे निर्णय गरेको छ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका मिति 2074 3/6 मा बसेको बैठकले गरेका निर्णयहरू निम्नानुसार रहेको बेहोरा पत्रकार भेटघाटको अवसरमा जानकारी गराउन चाहन्छौँ। 1. स्थानीय तहको निर्वाचन 2074 अन्तर्गत मिति 2074 जेठ 26 गते सम्पन्न काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको निर्वाचनबाट निर्वाचित तफसिलमा उल्लेखित नगर कार्यपालिकाको सदस्यहरूलाई काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको आजको बैठक आज बसेको दोस्रो बैठकमा हार्दिक स्वागत गर्दै बधाई एवं सफल कार्यकालको कामना गर्ने। 1. लक्ष्मी श्रेष्ठ, 2. रमिता कमला स्थापित, 3. रश्मि खड्का, कान्ता अधिकारी गौतम, 5. हिरादेवी पोखरेल, 6. पासाङ योजन लामा, 7. दीपक गोर्खाली राई, 8. प्रेम पोडेचारी। 2 नम्बर, स्थानीय तहको निर्वाचनबाट निर्वाचित काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरूको पद बहाली भइसकेको सन्दर्भमा जनभावना र जनप्रतिनिधिहरूले मतदाता समक्ष गरेको प्रतिबद्धता बमोजिम महानगरपालिकाको विकास निर्माण र सहरी सेवा प्रवाह सम्बन्धी कार्यहरू द्रुत गतिमा अगाडि बढाउन आवश्यक भएको र यसका लागि महानगरपालिकाका वडाहरूलाई विकास कार्य र सेवा प्रवाहको मुख्य केन्द्रको रूपमा विकसित गर्न वडाहरू मार्फत विभिन्न विकास कार्यहरू सञ्चालन गर्न बजेट व्यवस्था गरी चालु आर्थिक वर्ष 2073-74 भित्रै कार्यक्रम सञ्चालन गर्ने गरी खर्च गर्न प्रत्येक वडाका लागि समान रूपमा सडक तथा फुटपाथ उपशीर्षकमा रु 10 लाख, ढुङ्गा इँटा छाप्ने उपशीर्षकमा 7 लाख, ढल मलबट सम्भार उपशीर्षकमा 3 लाख, सडक सरसफाई क्लिन the city अभियान कार्यक्रम उपशीर्षकमा 2 लाख र अतिथि सत्कार जलपान उपशीर्षक रु 25,000 गरी जम्मा रु 22,25,000 निकासा दिने। 3 नम्बर, काठमाडौँ महानगरपालिकामा मिति 2074 जेठ 17 गते बुधबारदेखि निर्वाचित जनप्रतिनिधिहरूको पद बहाली भइसकेकोले निजहरूलाई कानुन बमोजिम सेवा सुविधा उपलब्ध गराउन पर्नेमा हालसम्म पनि स्थानीय तहले संविधान प्रदत्त प्राप्त हक अधिकारको प्रयोग गर्ने गरी स्थानीय तहको कार्य सञ्चालन सम्बन्धी कानुनहरू प्राप्त भइ नसकेको र काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 73-74 को बजेटमा तलब पारिश्रमिक सुविधा शीर्षकमा विनियोजित बजेटमा फरक नपर्ने गरी उपशीर्षकहरूमा रु 35 लाख बजेट थपघट गर्ने। 4. काठमाडौँ महानगरपालिकामा निर्वाचित जनपदाधिकारीहरू काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाका अन्तर्गतका विभाग, महाशाखा, शाखा, एकाइ, सचिवालय, आयोजना, वडा कार्यालयका कर्मचारीहरू पक्ष वा विपक्ष भई विभिन्न अड्डा अदालतमा मुद्दा दर्ता गर्न तथा प्रत्यक्ष भई निवेदन, फिरापत्र, लिखित जवाब, प्रत्युत्तर पत्र दर्ता गर्न तथा अन्य जे जो गर्नुपर्छ सोको अख्तियारी प्राप्त व्यक्ति भई कार्य गर्न काठमाडौँ महानगरपालिकाका नगर कार्यपालिका, नगरसभा र प्रमुखको हकमा काठमाडौँ महानगरपालिकाको प्रमुखले, उपप्रमुखको हकमा काठमाडौँ महानगरपालिका उपप्रमुखले, वडा अध्यक्ष, वडा कार्यालय र वडा समितिको हकमा वडा अध्यक्षले, विभाग, महाशाखा, शाखा, एकाइ, सचिवालय, आयोजनाको हकमा तत्तत् साङ्गठिक संरचनाका प्रमुखले र वडा सदस्य, पदाधिकारी, कर्मचारीको नाममा कितान भएकोमा तत्तत् व्यक्तिले मुद्दामा पक्ष भई कार्य गर्ने अख्तियारी दिने। 5. काठमाडौँ महानगरपालिकाको पदपूर्ति समितिको मिति 2073 5/27 मा प्रकाशित विज्ञापन नम्बर 16/7374 कार्यक्षमता मूल्याङ्कनबाट अधिकृत स्तर 7औं उपनिर्देशक प्रापमा बढुवाको लागि दरखास्त माग गरी पर्न आएका दरखास्तको उप कारवाही भई पदपूर्ति समितिको मिति 2073 11/29 को निर्णयअनुसार प्राविधिक सेवा अधिकृत स्तर छैटौं तह सिभिल इन्जिनियर पदबाट प्राविधिक सेवा अधिकृत स्तर 7औं तह उपनिर्देशक पदमा तफसिलमा उल्लेखित उम्मेदवारहरू भरुवा नियुक्तिका लागि सिफारिस भई नियुक्तिको निर्णय पेश नियुक्ति गर्न पेश हुन आएका तफसिलका उम्मेदवारहरूलाई नियुक्ति दिने। 1. वीरबहादुर खड्का बढुवा भएको उपनिर्देशक, बढुवा भएका सबै उपनिर्देशक निर्मल राज बराल, घनश्याम पौडेल, रामबाबु महतो। 6 नम्बर, नेपालको संवैधानिक व्यवस्थाले साबिकका स्थानीय निकायहरूलाई पुनर्संरचना गरे अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा स्थानीय तह सम्बन्धी व्यवस्था गरेको छ। संविधानमा उल्लेखित 22 वटा एकल अधिकार र 15 वटा साझा अधिकारको प्रयोग गर्न र काठमाडौँ महानगरपालिकाले महानगर स्तरीय गुणात्मक र प्रतिस्पर्धी सहरी सेवा प्रदान गर्न काठमाडौँ महानगरपालिकाको हालको प्रशासनिक साङ्गठनिक संरचनाको पुनर्संरचना गर्न आवश्यक देखिएकोले ख्यातिप्राप्त प्रशासनविदको विज्ञ सेवा समेतले 2 महिनाभित्र महानगरपालिकाको सङ्कलन सर्वेक्षण गरी दरबन्दी र कार्यविवरण सहितको सङ्गठन र कार्य प्रतिवेदन तयार गरी पेश गर्न काठमाडौँ महानगरपालिकाका नगर कार्यपालिका कार्यालयलाई निर्देशन दिने। 7. मुलुकको एकमात्र राजधानी सहर काठमाडौँ महानगरपालिकाका क्षेत्रमा साबिकदेखि सञ्चालनमा आएका भाडाका ट्याक्सीहरू मिटरमा गुड्नुपर्ने कानुनी व्यवस्थाको पालन नभएको, ट्याक्सीहरू पुराना समेत भएको भनी प्राप्त जनगुनासोलाई दृष्टिगत गरी उक्त विषयमा सम्बन्ध यातायात व्यवस्था विभाग र उपत्यका ट्राफिक प्रहरी महाशाखा समेतलाई कडा नियमन गर्न अनुरोध गर्ने। यसै सन्दर्भमा 14 जिल्लाका भूकम्प पीडितहरूलाई काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने गरी नयाँ ट्याक्सी दर्ता प्रक्रिया अगाडि बढेको सम्बन्धमा काठमाडौँ महानगरपालिकाको बढ्दो ट्राफिक जाम, सहरी प्रदूषण, ट्राफिक पार्किङ क्षेत्रको अभाव, नेपाल सरकार र महानगरपालिकाको सहरी क्षेत्रमा सर्वसुलभ ठुला यात्रु बस सञ्चालन गर्ने नीति तथा कार्यक्रम समेतका विषयहरू मनन गरेर मात्र उक्त विषयमा आवश्यक निर्णय हुन सम्बन्धित निकायहरूमा सिफारिस साथ अनुरोध गर्ने। 8. काठमाडौँ महानगरपालिका विगत वर्षदेखि 88 वर्ष उमेर पुगेका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप वार्षिक रु 10,000 महानगर भत्ता एकमुष्ट प्रदान गरी आएकोमा चालु आर्थिक वर्ष 2073-74 का लागि उक्त भत्ता रकममा वृद्धि गरी रु 12,000 पुर्याउने र सो भत्ता रकम तत्काल वितरण गर्ने आवश्यक व्यवस्था मिलाउन काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय निर्देशन दिने। धन्यवाद।
गत जेठ 17 गते जनप्रतिनिधिको पद बहाली पश्चात सोही दिन नै महानगरपालिका नगर कार्यपालिकाको पहिलो बैठक बसेको थियो। बैठकले 11 बुँदे निर्णय गरेको थियो। त्यस बैठकमा नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष सहित 34 जनाको उपस्थिति रहेको थियो। दोस्रो बैठकमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र नगर कार्यपालिकाका सदस्य सहित 42 जनाको उपस्थिति रहेको थियो। दोस्रो बैठकले महिला, दलित वा अल्पसंख्यक प्रतिनिधि अन्तर्गत निर्वाचित सदस्यहरूलाई स्वागत गरेको थियो।
दर्शकवृन्द, निर्वाचित जनप्रतिनिधि र कर्मचारी मिलेर मात्रै महानगरको मुहार फेर्न सकिन्छ, समृद्ध महानगर निर्माण गर्न सकिन्छ र नागरिकहरूलाई निर्वाचनका समयमा, चुनावी दौरानका समयमा प्रतिनिधिहरूले गरेका प्रतिबद्धता पूरा गर्न सकिन्छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यले धारणा राख्नु भएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
यदि अहिले जस्तो पहिलाका जस्तै साबिकमा हामीले जे गरिरहेका छौँ त्यो प्रशासनिक काम मात्र गर्ने हो भने हामी पनि आवश्यक छैन, तपाईँहरू पनि आवश्यक छैन। 7औं तहका, 8औं तहका भनेर पठाउन आवश्यक छैन। हिजो खर्राले पनि त्यो सम्पादन कार्य सम्पादन गर्दै आइरहेको थियो, हिजो सुब्बाले पनि गरिरहेको थियो, अहिले 6औं 7औंले पनि गरिरहेको छ। प्रशासनिक काम गर्न मात्र होइन, हिजोको भन्दा हामीले उत्कृष्ट देखाउनलाई हामीले आफ्नो कार्य क्षमता देखाउन आवश्यक छ। त्यसको लागि तपाईँले गरिरहेको छ, त्योभन्दा अलिक बढी अपेक्षा हामीले गरेका छौँ।
काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगरमा निर्वाचित जनप्रतिनिधिको पद बहाली पश्चात जनशक्ति थपिएको र सोही अनुसार विगतको भन्दा प्रभावकारी ढंगबाट काम हुनुपर्ने आशयका यी भनाई बुधबार महानगरका जनप्रतिनिधि तथा कर्मचारी माझ राख्नु भएको हो। महानगरले सभागृहमा आयोजना गरेको महानगरका निर्वाचित जनप्रतिनिधि तथा कर्मचारीबीच परिचयात्मक साथै प्रमुख तथा उपप्रमुखले निर्देशन दिने कार्यक्रममा प्रमुख शाक्यले कुनै पनि निर्णय गरिँदा व्यक्तिगत स्वार्थका लागि नभई समग्र महानगरवासीका लागि गरिने भएकाले जनप्रतिनिधि तथा कर्मचारीले समन्वयात्मक ढंगमा काम गर्नुपर्ने बताउनुभयो।
हाम्रो अपेक्षा भनेको नै जनताको अपेक्षा हो। त्यसकारण जनताको अपेक्षा पुरा गर्न हामीलाई जिम्मा दिएको छ। त्यो कार्य सम्पादन गर्न मूल भूमिका तपाईँहरूको रहनेछ। त्यसकारण जनप्रतिनिधि र कर्मचारीको समन्वय नभइकन, सहकार्य नभइकन धेरै काम अगाडि बढ्न सक्दैन। हामीले निर्णय गर्ने, निर्णय कार्यान्वयन भएन भने त्यो निर्णयको औचित्य रहँदैन। त्यसकारण हामीले जे जति निर्णय गर्छौँ, हामीले विवेक पुर्याएर गरेर महानगरवासीको हक हितको लागि निर्णय गर्छौँ। त्यो महानगरवासी भन्दाखेरि त्यसमा म पनि पर्छु, उपप्रमुख पर्छ, वडा अध्यक्ष तपाईँ पनि पर्नुहुन्छ।
निर्देशनकै क्रममा प्रमुख शाक्यले फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको संलग्नतालाई जोड्दै महानगर आफैमा व्यवस्थापनका लागि सक्षम रहेको प्रश्न पार्नुभयो। निजी क्षेत्रको सहयोग लिए पनि पूर्ण स्वामित्व नदिइने तर दिनै परे कर्मचारीको पेसागत सुनिश्चितता गरिने उहाँको भनाइ थियो।
हामी पहिला महानगरको जनशक्तिले हामी काम गर्न सक्छौँ, हामी काम गरेर देखाउँछौँ। हामीले गर्न नसके पनि पछि मात्र हामी अन्यसँग सहयोग माग्छौँ। त्यसकारण मैले वातावरण विभाग र तलबाट कार्य सम्पादन गर्दाखेरि पनि मसँग व्यक्तिगत रूपमा पनि धेरै सङ्घ संस्थाले मौखिक रूपमा, लिखित रूपमा पनि निवेदन लिएर आए, तर अहिलेसम्म मैले उहाँलाई संलग्न गराउने निर्णय गरेको छैन। मलाई विश्वास छ हामी सक्षम छौँ, हामी गर्न सक्छौँ। सधैँ हामीलाई यो नालायक छन्, केही पनि गर्न सक्दैनन्, निजी क्षेत्रको सहयोग नलिकन केही पनि गर्न सक्दैन भन्ने किसिमको जुन भ्रम थियो, त्यो भ्रम चिर्नको लागि पनि हामीले गरेर देखाउनु छ। हामी सक्षम छौँ भनेर हामी अगाडि बढ्नुपर्छ। त्यसको अर्थ हामीले निजी क्षेत्रलाई हेला गर्न खोजेको, निजी क्षेत्रलाई उपेक्षा गर्न खोजेका होइनौँ। सहकार्य समन्वय आवश्यक छ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरलाई नागरिक मैत्री सेवा केन्द्र र समृद्ध महानगरका रूपमा विकास गर्ने लक्ष्य रहेको बताउँदै महानगरमा भ्रष्टाचार र अनुचित कार्यमा शून्य सहनशीलता अपनाइने प्रश्न पार्नुभयो।
आजको दिनमा हाम्रो प्रथम कार्यभार निर्वाचनका बेला हामीले जनता समक्ष गरेका बाचा बमोजिम कार्य सम्पादन गर्दै राजधानी सहरलाई विकसित सहरका रूपमा रूपान्तरण गर्ने कार्यको थालनी गर्नु रहेको छ। नीति, नियम र कानुनको परिधिमा रही कार्य सम्पादन गर्ने परिपाटी विकास गरी महानगरपालिकाभित्र स्वच्छ प्रशासनिक वातावरण सिर्जना गर्नु आजको आवश्यकता हो। यसका लागि तपाई कर्मचारी साथीहरूको निष्ठापूर्ण सहयोगको अपेक्षा गर्दछु।
पद बहाली पश्चात निर्वाचन ताका गरिएको घोषणाको आधारमा काम गर्न सुरु गरिएको जानकारी दिँदै उपप्रमुख श्रेष्ठले वार्षिक योजना छनौट गर्दा पनि घोषणापत्रलाई आधार मान्न निर्देश गर्नुभयो।
बजेट निर्माणमा संलग्न कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि वार्षिक कार्यक्रम तर्जुमा गर्दा निर्वाचनका बेला हामीले जनता समक्ष पेश गरेका घोषणापत्रलाई मुख्य आधार मानेर काम गर्नुहुनेछ।
कार्यक्रममा महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले महानगरमा जनप्रतिनिधिको आगमनले कर्मचारीलाई काम गर्न सहज भए पनि भौतिक सुविधा पर्याप्त नहुनाले कर्मचारी र सेवाग्राहीलाई समस्या भएको बताउनुभयो। महानगरका अधिकांश वडा कार्यालयहरू भौतिक संरचनाका आधारमा सेवाग्राही मैत्री नभएको बताउँदै कार्यकारी अधिकृत पौडेलले वडा कार्यालयको पुनर्संरचनालाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो।
अलिकति काम गर्दाखेरि अहिलेको तत्कालको वातावरण चाहिँ कार्यथलो जुन छ वडा वडाहरूमा र महानगरपालिकामा त्यति राम्रो कार्य वातावरण चाहिँ छैन। किन छैन भनेदेखि भौतिक सुविधाहरू अपर्याप्त छन्। वडा भवनहरू जनताको सिधा एक्सेसमा सजिलै माथिसम्म पुग्न सक्ने खालका मैले धेरै वडाहरू देखेँ, भर्याङहरू पनि त्यो खालका छैन। अब हाम्रो सुधार चाहिँ तत्कालको सुधार वडाबाटै हुनुपर्छ। वडाबाट भयो भने हाम्रो सुधार 32 ठाउँमा पुग्छ, 32 ठाउँ हुँदै महानगरको सुधार हुन सक्छ भन्ने अभिप्रायले अबको बजेट हामीले जुन बनाउँदैछौँ त्यो बजेटलाई वडाको सुधारलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्नेछौँ।
कार्यकारी अधिकृत पौडेलले कर्मचारीहरूमाझ अहिले जनसम्पर्क र प्रशासनिक कामको दोहोरो भूमिका नरहे पनि उनीहरूले साबिकको कार्यशैलीमा भने परिवर्तन गर्नुपर्ने बताउनुभयो। महानगरका कामहरू कागजमा उत्तम, काममा खत्तम भएको बताउँदै उहाँले कर्मचारीहरूलाई आचरण, अनुशासन, समय र पदीय दायित्वमा रहेर काम गर्न आग्रह गर्नुभयो।
हाम्रो चाहिँ के छ भनेदेखि महानगरको मैले 3 महिनाको अनुभवमा देखेको कागजमा असाध्यै उत्तम, फिल्डमा खत्तम, ठ्याक्कै अनुभव छ। त्यसकारण त्यो कागज उत्तम आएको छ, अब फिल्डमा त्यसलाई कसरी ढाल्ने, फिल्डमा लिएर जानु पर्यो।
आचरण र अनुशासनका कुराहरू असाध्यै धेरै हामीले पालन गर्नुपर्ने, समय पालना, नियमितता, म अलिकति हामी जवाबदेही र जिम्मेवार बनाऊँ भन्ने म मेसेज दिन चाहन्छु।
कार्यक्रममा नगर कार्यपालिकाका सदस्यहरू, महानगरका वडा अध्यक्षहरू सहित वडा प्रतिनिधिहरू र अधिकृत स्तर र सोभन्दा माथिल्ला दर्जाका कर्मचारीहरूको सहभागिता रहेको थियो।
त्यसो भने काठमाडौँ महानगरवासीले तत्काल महसुस गर्न सक्ने गरेका कार्यक्रम अगाडि बढाउने क्रममा काठमाडौँ महानगरपालिका कार्यालयले आफ्नै कर्मचारी र आफ्नै स्रोत र साधनको प्रयोग गरेर क्लिन the city अभियान सञ्चालन गरिरहेको छ। अहिलेसम्ममा कति उपलब्धि हासिल भयो विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
सफा सहर अर्थात् बस्न योग्य काठमाडौँ महानगर बनाउने अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले सुरु गरेको क्लिन the city अर्थात् सहर सफा गरौं अभियान जारी रहँदा हालसम्म 75 टन धुलो र 25 टन फोहोर व्यवस्थापन गरिएको छ। गएको जेठ 18 गतेबाट सफाई अभियान महानगरका सम्पूर्ण वडामा जारी छ। सफा गरिएका ठाउँहरूमा पहिलेको भन्दा अहिले धेरै फरक पाइन्छ। अभियान सुरु भए पश्चात फोहोर उठेन, गनायो भन्ने गुनासो निकै न्यून भइसके। हामी थप प्रभावकारी काम गर्न प्रयत्न गरिरहेका छौं। काठमाडौँ महानगरको वातावरण विभागका निमित्त प्रमुख रबिन मान श्रेष्ठ बताउनुहुन्छ, सुधार उन्मुख छ सहरको वातावरण।
जनप्रतिनिधि आइसकेपछि त्यो कामहरूलाई चाहिँ अलिकति हामीलाई सपोर्टको पनि काम भएको छ भने कर्मचारीहरू चाहिँ त्यसमा पहिलाभन्दा बढी काम गर्ने स्थितिमा पनि आइपुगेको छ। कुन विभिन्न बाधाहरूले पनि पहिला कामहरू गरिरहेको त्यो स्थितिमा चाहिँ अहिलेको स्थितिमा हामीले हेर्दाखेरि चाहिँ अलिकति इफेक्टिभ चाहिँ देखिएको छ, तर तुरुन्तै परिणाम चाहिँ ननिस्कन सक्छ। तर जहाँसम्म हामीले पनि जुन चाहिँ मोनिटरिङ अनुगमन गर्दाखेरि केही ठाउँहरूमा, केही स्थानहरू भनौँ न भन्दा पनि धेरै ठाउँहरूमा वडामा पनि चेन्जहरू चाहिँ पाइएको छ।
महानगरको फोहोर व्यवस्थापन कार्य जनप्रतिनिधि आइसके पश्चात पहिलेको तुलनामा निकै राम्रो भइरहेको छ। यसको पुष्टिको आधार हो महानगरका सम्पूर्ण ओडाबाट संकलन गरिएको फोहोर जम्मा गर्ने अर्थात् व्यवस्थापन गर्ने ठाउँ टेकुको अहिलेको अवस्था। पहिले यस ठाउँमा फोहोरको थुप्रो चुलिएको हुन्थ्यो, तर हिजो आज फोहोर थुपार्ने ठाउँ नै खाली छ।
अब तपाईँले हेर्नुभयो भने अहिले हामी यहाँ ट्रान्सपोर्ट स्टेसनमा बसिरहेछौँ। क्लिन the सिटीको एउटा ज्वलन्त उदाहरण भनेको अहिलेको समयमा हाम्रो टेकु ट्रान्सपोर्ट स्टेसनमा फोहोर छैन। निश्चित रूपमा यसले पनि तपाईँलाई के देखिन्छ नि, कर्मचारीहरूले काम गरेको छ, जनशक्तिहरूले काम गरेको छ।
महानगरले सफाई अभियान सँगसँगै आफ्नो क्षेत्र आफै सफा राखौं भन्ने सचेतनाका कार्यक्रम गर्दै आएको छ। सचेतना पश्चात पनि आफ्नो परिसरको सफाईमा सक्रियता नदिई फोहोर गरिएको पाइए ओडा स्तरबाटै कडा कारबाहीको प्रक्रिया अघि बढाउने महानगरको योजना छ।
यदि हाम्रो यो अभियानमा तपाईहरूले जथाभावी गर्नुभयो, त्यसमा अटेरी गर्नुभयो भन्दाखेरि काठमाडौँ महानगरपालिका वडा 25 र 27 ले तपाईहरूलाई दिँदै आइराखेको सुविधा पनि हामी छैनौँ।
हुन त जनप्रतिनिधि आउनु पहिले पनि नगर फोहोर गर्नेलाई कारबाही गरिँदै आएको थियो, तर जनप्रतिनिधि आइसके पश्चात कारबाही प्रभावकारी हुने महानगरका अधिकारीको विश्वास छ। महानगरले सफाई अभियान निरन्तर जारी राख्दा महानगरवासी भन्छन्, महानगर र नगरवासी मिलेर सफा गरे मात्र अभियानले सार्थकता पाउँछ।
फोहोर सफा गर्ने भनेको नगरपालिकाको मात्रै जिम्मेवारी होइन, टोल टोलका मान्छेहरूले पनि आफूले पनि आफ्नो घरको फोहोरलाई ठाउँमा राखेर जहाँ लिन आउँछ त्यो ठाउँमा राखिदिने, अथवा कसैले फोहोर गरौँ यो नगर्नुहोस्, यसरी होइन यसरी गर्नुहोस् भन्ने सल्लाह दिनु पर्ला जस्तो लाग्छ मलाई।
काम गरेर देखाओस् न, अनि तब पो पछि थाहा हुन्छ। राम्रो राम्रो भए राम्रो काम गरेर राम्रो हुन्छ। अब कामै गर्दैन, खालि हल्ला मात्रै गरेर बस्छ। अब त्यो अहिलेसम्म खालि नेताहरूले खालि आश्वासन मात्रै गरेको दिएको छ नि त।
घरको परिवारले पनि गर्नु पर्यो सफा सुग्घर होइन, अब बाहिरबाट पनि दुवै थोरैबाट गर्नु पर्यो नि होइन सफा, एउटाले मात्रै गर्नु भने मिल्दैन।
भनेर मात्रै हुँदैन, सबैले जनता मिलाएर सफा गरेर त त्यो गर्नै पर्यो नि, त्यो नगरपालिका मात्रै गर्नु पर्यो, सबै मिल्यो भने त भइहाल्छ नि।
ठाउँ तोक दिनु पर्यो, त्यहाँ माथि एक टाइममा आउँछ भन्नु पर्यो, गाडी त्यसमा फाल्नु भन्नु पर्यो।
वडाले मात्रै गर्नु भएन, सबैले गर्नु पर्यो। वडा एकजनाले मात्रै गरेर सफा हुँदैन।
फोहोर सर चाहिँ नि एक ठाउँमा राख्ने, जथाभावी नफ्याँक्ने, त्यो गरेर गरिराखेको। अनि अर्को ठाउँमा फ्याँकेपछि पैसा चाहिँ नि 5000 कति कति जर्माना भनेर गरिराखेको छ हामीले।
जतिसुकै जस्तोसुकै नियम निकाले पनि केही उपयोग हुनु परेन। सबभन्दा पहिले चाहिँ आफ्नो चेतना आउनु पर्यो, अनि मात्रै हुन्छ मलाई लाग्यो।
स्थानीय तहको निर्वाचनबाट विजयी महानगरका जनप्रतिनिधिहरूको शपथ ग्रहण लगत्तै जेठ 17 गते सम्पन्न नगर कार्यपालिकाको बैठकले क्लिन the city अभियान अर्थात् सहर सफा अभियानको निर्णय गरी महानगर प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित अन्य जनप्रतिनिधिहरू सहभागी भई महानगरको वडा नम्बर 3 बाँसबारी न्युरो अस्पताल चोकबाट अभियान सुरु गरिएको थियो।
सहरको परिकल्पना गरिएको छ।
अभियान अन्तर्गत सडक, सडक पेटीमा रहेको फोहोर र धुलो, पानी बग्ने नाला लगायत अन्य संरचना सफा गर्नुका साथै त्यहाँ रहेका धुलो माटो उठाउने गरिन्छ। गएको जेठ 18 गतेबाट सुरु अभियान अन्तर्गत हालसम्म बाँसबारी, वसुन्धरा, जयबागेश्वरी, कलङ्की, कमलपोखरी, बबरमहल, पुतली सडक, new plaza, new road, Bhadrakali, Indrachowk, Asan, Jamal, Bhotebahal, Kapurdhara, Kuleshwar Mahadev स्थान, कालीमाटी, डल्लु, एयरपोर्ट, कोटेश्वर, सिमरिक पुल, शङ्ख पार्क, धुम्बाराही लगायतका क्षेत्रको सफाई सम्पन्न भएको छ।
त्यसो भए निर्वाचित जनप्रतिनिधिहरूले शासन सञ्चालन सुरुवात गरिसकेपछि काठमाडौँ महानगरपालिका कार्यालयमा के कस्ता निर्णय भए र कस्ता योजनाहरू प्राथमिकताका साथ अघि बढिरहेका छन् लगायतका विषयमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।